दर्शक महानुभावहरू, मेरो नाम जिना हो र म आज ग्रान्डभिल दसैँ तिहार कार्यक्रमको लागि एमसीको रोल गर्दैछु, प्ले गर्दैछु र तपाईँहरू सबैलाई यो ग्रान्डभिल दसैँ साँझमा धेरै धेरै स्वागत छ। दर्शक महानुभावहरू, एउटा सानो इन्फर्मेसन दिन चाहन्छु। हाम्रो यो दसैँ तिहार कार्यक्रम ग्रान्डभिल नेपलिज कम्युनिटीले 2006 देखि नै सुरु गर्दै आएको हो र हाम्रो ग्रान्डभिल नेपलिज कम्युनिटी क्लब चाहिँ 2009 देखि सुरुवात भएको हो।
आदरणीय दर्शकवृन्द, ढिला चाँडै जे जस्तै भए पनि हामी नेपालीहरूको महान चाड विजय दशमी तथा दीपावलीको तपाईँहरू समक्ष हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छौँ।
Ladies and gentlemen, now moving on to the important segment, I would like to acknowledge some of our special guests present here to support our Dashain and Tihar night. They are Chief Guest Mr. Goba Katuwal, Special Guest Mr. Paul Garad.
त्यसै गरी आजको जीएनसीसीको फाउन्डर प्रेसिडेन्ट मिस्टर प्रकाश सापकोटाज्यू, इन्क्लुडिङ जीएनसीसीको पास्ट प्रेसिडेन्ट मेम्बरज्यू मिस्टर समिन्द्र श्रेष्ठ, मिस्टर नन्दु गुरुङ र मिस्टर गोपी सुवेदी।
दर्शक महानुभावहरू, जीएनसीसीको प्रेजेन्ट एक्जिक्युटिभ टिम मेम्बरमा रहनु भएको छ अध्यक्ष राम रुवालीजी, उपाध्यक्षमा अनिल अधिकारीजी, सचिवमा अनिता नेपालजी, कोषाध्यक्षमा राजेन्द्र आचार्यजी, कार्यक्रम संयोजकमा नवीन राणा तथा विनिता श्रेष्ठ। त्यसै गरी तत्काल सदस्यहरूमा रहनु भएको छ श्री भीमराज सुब्बा, श्री शेखर श्रेष्ठ, श्री राजु अधिकारी, श्री कृष्ण गिरी, श्री दीपक भट्टराई र श्री मिठा राम कार्की।
We would also like to acknowledge guests from Granville, Mr. Dhurva Subedi, NRNA State Coordinator and Vice President Mr. Dinesh Pokhrel, Mr. Balchandra Bhattarai, Mr. Keshav Sapkota, Mrs. Bhuma Devi Limbu, and other ICC members. कला संस्कृति तथा साहित्य प्रतिष्ठानबाट रिप्रेजेन्ट गरेर आउनुभएको छ कला संस्कृतिको प्रेसिडेन्ट मिसेस सुजाता बस्नेत केसी।
Ladies and gentlemen, once again, Granville Nepalese family, including myself and Mr. Bhimsen Ji, would like to welcome you all for making this time to celebrate Dashain and Tihar program 2073 Nepalese wise. Ladies and gentlemen, अबको हाम्रो अर्को प्रस्तुति नेसनल एन्थम रहेको छ। नेसनल एन्थमको लागि म शब्दमाला विद्यालयका बालबालिकाहरूलाई स्टेजमा आमन्त्रित गर्न चाहन्छु।
Australians all, let us rejoice, for we are young and free. We've golden soil and wealth for toil. Our home is girt by sea. Our land abounds in nature's gifts.
सयौँ थुङ्गा फुलका हामी एउटै माला नेपाली, सार्वभौम भई फैलिएका मेची महाकाली। सयौँ थुङ्गा फुलका हामी एउटै माला नेपाली, सार्वभौम भई फैलिएका मेची महाकाली। प्रकृतिका कोटि कोटि सम्पदाको आँचल, वीरहरूका रगतले स्वतन्त्र र अटल। ज्ञान भूमि, शान्ति भूमि, तराई पहाड हिमाल, अखण्ड यो प्यारो हाम्रो मातृभूमि नेपाल। बहुल जाति भाषा धर्म संस्कृति छ विशाल, अग्रगामी राष्ट्र हाम्रो जय जय नेपाल।
आजको कार्यक्रम स्पोन्सर्स बिना पक्कै पनि सफल हुने थिएन। We would not have been able to be here without support of our sponsors. So we would really Would like to appreciate our sponsors for tonight. आजको हाम्रो स्पोन्सर्सहरूलाई धन्यवाद दिने क्रममा म धन्यवाद दिन चाहन्छु LJ Hooker Granville, contact Joseph Nasir, त्यसै गरी SNS Accounting Mr. Goba Katuwal, Mortgage Choice Dinesh Pokhrel, Rights and Associates Education and Migration Service Balchandra Bhattarai, त्यसै गरी Group Education Migration Legal Service मातृका बिमोली अनि सुमन बेटवालजी।
Harcourts Rockdaleबाट real estate for buying and selling property coming soon. Mr. Samsher Thapa for any legal matters. Hamro College, Mr. Deepak Khanal. Smart Line Home Loan, Kapil Nepal. Everest Communication Mobile Services, Mr. Yuvraj Bhattarai. Nepmart Rockdale for fashion नयाँ नयाँ साडी, kurta, blouse, Mrs. Nancy Poon. Third Eye Bar and Bistro. Continuing with Caminito Italian Restaurant, The Rocks by Dinesh Shrestha and Mr. Anil Shrestha. हाम्रो अर्को स्पोन्सर हुनुहुन्छ श्री सौगात भट्टराईज्यू। उहाँ रेड एन्ड ब्लू होम लोनको स्पेसलिस्ट हुनुहुन्छ र उहाँले 2008देखि नै होम लोन स्पेसलिस्टको रोल निर्वाह गर्दै आउनुभएको छ। कुनै पनि लोनको लागि, होम लोनको लागि सौगातजीलाई पक्कै पनि सम्पर्क गर्नुहोला। Ladies and gentlemen, we would like to thank our kind sponsors and supporters. Without them, I think this program wouldn't be that successful. Thank you, our sponsors and supporters.
त्यसै गरी स्पोन्सर नभए तापनि तपाईँहरूले अहिले जुन खाइरहनु भएको मिठो अन्ट्रे छ, यसको लागि धन्यवाद दिन चाहन्छु एभरेस्ट तन्दुरीलाई।
हाम्रो क्लबका प्रेसिडेन्ट श्री राम रुवालीजीलाई स्टेजमा केही शब्दको लागि आमन्त्रण गर्न चाहन्छु। लेडिज एन्ड जेन्टलमेन, जोरदार तालीका साथ स्वागत गरौँ क्लब प्रेसिडेन्ट मिस्टर राम रुवालीज्यूलाई। धन्यवाद।
Few words from Mr. Ram Rawali.
नमस्ते, म राम रुवाली, यस क्लबको प्रेसिडेन्ट भन्नुपर्छ यो टर्मको। आज हाम्रो निम्तालाई स्वीकारेर पाल दिनुभएकोमा सम्पूर्ण ग्रान्डभिलवासी नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू र ग्रान्डभिलका साथसाथै हाम्रो यस क्लब अन्तर्गत पर्ने प्यारामाटा, मेरील्यान्ड, गिलफोर्ड, ओबर्न र ह्यारिस पार्कका साथसाथै हाम्रो ग्रान्डभिल कम्युनिटीलाई सम्झेर यसभन्दा बाहिरबाट पनि आउनुभएका सम्पूर्ण मेरा गेस्टहरूलाई, पाहुनाहरूलाई म हृदयदेखि नै स्वागत गर्न चाहन्छु। यो ग्रान्डभिल नेपलिज कम्युनिटी क्लब भनेको भन्नुपर्दाखेरि जब हामी पहिला भनौँ न 2000 अगाडि नै हामी साना साना अब कुनै विभिन्न थरीका कोही विद्यार्थी थियौँ, कोही कामको सिलसिलामा आउनुभएको थियो होला, विभिन्न कारणले गर्दाखेरि हामी अस्ट्रेलियामा भित्रिएका हौँ। ग्रान्डभिल भन्ने ठाउँमा 2000 भन्दा अगाडि नै 1990देखि नेपालीहरूको बसोबास रहेको थियो र त्यसपछि निरन्तर रूपमा 2000 हुँदै 2001, 2003 हुँदै 2004, 5, 6मा म पनि ग्रान्डभिलमा आइपुगेँ र त्यसपछि निरन्तर रूपमा हामी नेपालीहरूको बसोबास यो ठाउँमा निरन्तरताको कायम जारी नै रह्यो। र हामीले यो ग्रान्डभिलमा पहिला सुरुमा भन्नुपर्दाखेरि जब हामीले दुई चार घरहरू थियौँ, त्यति बेला एउटा फ्यामिली गेट टुगेदरको रूपमा हामीले कहिले बर्थडे, कहिले स्पेसल ग्यादरिङ, जब एकजना नेपालीहरू ग्रान्डभिलमा आउनुभयो भने स्पेसल welcome गरेर हामीले गेट टुगेदरको एउटा माहौल बनाएका थियौँ। त्यसपछि 2006बाट अलिकति हामीहरूको यो बाहुल्यता यो ग्रान्डभिलमा बढेको कारणले गर्दाखेरि अब यो ठुलो माहौललाई एउटा एकत्रित गर्नको निमित्त हामी एउटा कार्यक्रम आयोजना गरौँ। हामी नेपाल जान पनि अब त्यति सक्दैनौँ भने हाम्रो भाषा, धर्म, संस्कृतिलाई जोगाउनको निमित्त हामीले यहीँबाटै सुरु गरौँ भनेर ग्रान्डभिलमा दसैँ तिहार कार्यक्रम सुरु भयो। त्यसपछि हुँदै हुँदै जाँदा अब विधिवत रूपमा 2009मा ग्रान्डभिल नेपलिज कम्युनिटी क्लब भनेर लिगल रूपमा, कानुनगत रूपमा हामीले चाहिँ यसलाई दर्ता गरायौँ। त्यसपछि यो कार्यक्रम निरन्तर रूपमा गइरहेको छ र अहिलेसम्म आइपुग्दाखेरि 2016सम्म जुन रूपमा यहाँहरूले सपोर्ट गरिदिनु भएको छ, त्यसको निमित्त म पुनः यहाँहरूलाई हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु र यो क्रम जारी रहोस् भन्न पनि चाहन्छु। र ग्रान्डभिलमा जति पनि नेपाली दाजुभाइहरू यहाँ बसोबास गरिरहनु भएको छ, उहाँहरूले सक्दो सपोर्ट गर्नुभएको छ। यो सपोर्टको कारणले नै हामीले प्रत्येक वर्ष यो कार्यक्रमलाई अगाडि बढाउन सकिरहेका छौँ। र फेरि एउटा दुईटा कुरा म भन्न चाहन्छु, यो अनुभवको आधारमा, अन्यथा नसोचिदिनु होला। यो ग्रान्डभिल कम्युनिटी क्लबलाई बचाउनुको निमित्त हामी ग्रान्डभिलवासी र वरपर जसले चाहिँ यो क्लबलाई हाम्रो क्लब हो भनेर पहिला स्थापना गर्न चाहिँ योगदान पुर्याउनु भयो, त्यो योगदानलाई निरन्तरता दिइरहनु हुन म हाम्रा कम्युनिटी अग्रजहरूलाई पनि हार्दिक अनुरोध गर्न चाहन्छु। नयाँ आउनुभएका साथीभाइहरूलाई पनि म वेलकम गर्न चाहन्छु। यस क्लबप्रति चासो देखाइदिनु हुनको निमित्त म हृदयदेखि आफू अपिल गर्न चाहन्छु र यो क्लब निरन्तर रूपमा चलिरहोस् भन्न पनि चाहन्छु म। र यो एउटा गेट टुगेदर मात्रै नभएर हाम्रो समाजमा जति पनि हामी जम्मा भएका छौँ, भोलि जे पनि पर्न सक्छ, सबभन्दा पहिले हामीले समाउने भनेको के हो त भन्दा क्लबलाई हो। यो क्लबमा जति पनि सम्बन्ध हुनुहुन्छ, उहाँहरूलाई भइपरि आएको ठाउँमा हामी सबभन्दा पहिला कुनै पनि सहयोगको निमित्त हामी निरन्तर रूपमा हामी अघि सर्नेछौँ। यो निरन्तरतालाई कायम गर्नको निमित्त सबैजनाले सहयोग पुर्याइदिनु हुन म फेरि अनुरोध गर्न पनि चाहन्छु। र भन्नुपर्दाखेरि हाम्रो ग्रान्डभिलमा धेरै भाइ बहिनीहरू पनि हुनुहुन्छ। यी भाइ बहिनीहरूलाई नयाँ नयाँ कार्यक्रम के गरौँ भनेर हामीले पनि दिन प्रतिदिन सोचिरहेका छौँ। अभिभावकहरूले पनि एकपटक क्लबलाई पनि हामी सपोर्ट गरौँ, हाम्रा बालबच्चाहरूलाई कसरी अघि बढाउने, कसरी संलग्न गराउने भनेर पनि एकचोटि सोचिदिनु होला। यो क्लबमा भएको दुई चारजना मान्छेहरूले मात्रै काम गरेर यो सफल हुँदैन। तपाईँहरूको साथ निरन्तर रूपमा हामीलाई चाहिरहन्छ र हामीले सक्दो गर्दछौँ। हाम्रा अभिभावकहरूलाई पनि हामीले बेला बेलामा घुमाउन लैजान्छौँ। उहाँहरूको हेल्थ सम्बन्धी पनि कन्सियस भएर हाम्रा नेपाली डक्टरहरूसँग पनि हामीले एउटा हेल्थ क्याम्प पनि गर्दै आइरहेका छौँ। फ्यामिली फन पनि कार्यक्रम गर्दै आएका छौँ। र यो क्रमलाई अझ बृहत रूपमा कसरी लैजाने भनेर म निकट भविष्यमा नै एउटा हाम्रो कम्युनिटीमा अन्तर्क्रिया कार्यक्रम राख्न चाहन्छु। यो अन्तर्क्रिया नितान्त हाम्रो छलफलको कार्यक्रम रहनेछ। यो छलफलको आधारमा नै हामीले क्लबलाई कसरी अगाडि बढाउने भन्ने एउटा निष्कर्ष निस्किनेछ। र त्यसको साथसाथै हामीले जति पनि कार्यक्रमहरू गरिरहेका छौँ, हाम्रा भाइ बहिनीहरूले साथ दिनुभएको छ। हाम्रो ग्रान्डभिलमा नै स्थापना भएको नेपाली शब्दमाला पाठशाला छ, उहाँहरूका भाइ बहिनीहरूले पनि निरन्तर रूपमा सहयोग गर्दै आइरहनु पनि भएको छ। र यस पटकको कार्यक्रममा पनि हामीले शब्दमालालाई पनि संलग्न गराएका छौँ। र हाम्रा यहाँ बसोबास गर्ने जति पनि अभिभावकहरू हुनुहुन्छ, बाआमाहरू, अब छोरी ज्वाइँ, छोरा बुहारी, जो जो भेट्न आउनुभएको छ, उहाँहरूले पनि सहयोग गरिरहनु भएकै छ। र हाम्रा भाइ बहिनीहरूलाई भविष्यको निमित्त के गर्ने भनेर एउटा ठुलो छलफलको आवश्यक पनि भइरहेको छ जस्तो मलाई लागेको छ। किनभने हाम्रा अभिभावकहरूले पनि एउटा चासो देखाउनुपर्छ। अलिकति होस्टेमाथि हैँसे गरिदिनु भयो भने हामी धेरै अगाडि फड्को मार्न सक्छौँ भन्न चाहन्छु। र यो ग्रान्डभिलमा दसैँ कार्यक्रम भनेको हाम्रो एउटा महान पर्वलाई चाहिँ एउटा आधार मानेर हामीले यो गेट टुगेदरको आयोजना गरेका छौँ। किनभने हामी अहिले धेरै व्यस्त भएका छौँ, भौतिक रूपमा पनि व्यस्त भएका छौँ। अब यो साधनको रूपले पनि हामीलाई धेरै व्यस्त बनाएको छ। हामीलाई एक अर्काको आवश्यक महसुस होला जस्तो हामीले यो बिर्सिसकेका छौँ, तर त्यो निरन्तरता हुनैपर्छ। हामीले कुनै पनि यो अहिलेको जुन भौतिक रूपमा विकास भइरहेको छ, त्यसलाई अलिकति पर राखेर हाम्रो आत्मिक, हाम्रो आत्मीयता, हाम्रो भाइचारालाई पनि हामीले सम्बोधन गर्नुपर्छ। हामीलाई यो जुन रूपमा अहिले स्मार्ट डिभाइसहरूले हामीलाई अलिक पर पर धकेल्दै लगेको छ नि, त्यो क्रमलाई चाहिँ हामीले अलिकति सोच्ने बेला आएको छ। किनभने हामीमा भाइचारा, हाम्रो सम्बन्ध भनेको चाहिँ अलिकति टाढिएको हो कि जस्तो पनि मेरो अनुभव छ, अन्यथा नलिदिनु होला। र सक्दो ग्रान्डभिल नेपलिज कम्युनिटी क्लबले पनि सक्दो कार्यक्रमहरू अगाडि लिएर आएर यहाँहरूलाई मनोरञ्जन पनि गराउन चाहन्छौँ। नयाँ नयाँ कार्यक्रमहरू पनि लिएर आएर भाइचाराको सम्बन्धलाई अझ बढाउँदै लैजान्छौँ। हाम्रो धर्म संस्कृतिलाई पनि अगाडि लैजाने कार्यक्रम गर्छौँ भनेर हामी चाहिँ यो कार्यक्रमलाई यसरी वर्ष दिनमा एकपटक मनाउँदछौँ। यो एकपटक हुने कार्यक्रमलाई सबैजनाले सहयोग गरिदिनु हुन म हार्दिक अपिल गर्न चाहन्छु। हाम्रो यो बडा दसैँ आउँदै गरेको छ, यो एउटा जमघटको माहौल हो, किनकि हामी सबैजना नेपाल फर्किन्छौँ भन्ने पनि छैन। हाम्रो साथीभाइ, बा आमाहरू पनि यहीँ हुनुहुन्छ। सँगै मनाऔँ, सँगै हाँसौँ, सँगै रमाऔँ भन्दै यो माहौललाई हामीले सिर्जना गरेका छौँ। जुन रूपमा यहाँहरूले सपोर्ट गरिदिनु भयो, फेरि पनि म धेरै धेरैभन्दा धेरै हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु। र आउँदै गरेको हाम्रो महान पर्व बडा दसैँको उपलक्ष्यमा सम्पूर्ण आमा बुवाहरू, अभिभावकहरू, ग्रान्डभिल नेपलिज कम्युनिटी क्लबका सम्पूर्ण साथीभाइहरू र सबै अभिभावकहरू र यस क्लबलाई माया गर्नुहुने हाम्रा ग्रान्डभिलवासी नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूलाई म यो महान चाडको उपलक्ष्यमा हार्दिक मङ्गलमय शुभकामना टक्र्याउन चाहन्छु। र अन्तमा यो कार्यक्रम सबै मिलेर इन्जोय गर्नुहुन्छ भन्ने मैले चाहिँ यहाँहरूलाई अपिल गर्न चाहन्छु। हामीले आज नयाँ नयाँ कार्यक्रम प्रस्तुत गर्ने जमर्को गरेका छौँ। यो कार्यक्रमलाई यहाँहरूले साथ दिनुहुनेछ, यो कार्यक्रममा हाँस्नुहुनेछ, रमाउनुहुनेछ भन्दै यो हाम्रो कार्यक्रमलाई स्वागत गर्नुहुनेछ र अझ हौसला बढाउनुहुनेछ र अर्को वर्ष पनि यस्तै साथ दिनुहुन्छ भन्ने हामीले अपेक्षा गरेका छौँ। यदि यो कार्यक्रममा कुनै त्रुटि भएछ र कुनै एउटा सुझाव रहेछ भने हामीलाई सुझाव दिँदै गर्नुहोला। फोनबाट गर्नुभए पनि हुन्छ, क्लब मार्फत इमेलबाट गर्नुभए पनि हुन्छ। हामी अझै सुधार्ने कोसिस गर्न चाहन्छौँ। र मैले यो कार्यक्रम अहिले यो रूपमा हामीले सञ्चालन गर्नको निमित्त हाम्रो अहिलेको नयाँ पुराना अभिभावकहरू हुनुहुन्छ, पुराना यस क्लबका कार्यकारी अधिकारीहरू हुनुहुन्छ, उहाँहरू सबैलाई धन्यवाद ज्ञापन गर्न चाहन्छु। सबैको नाम लिन म अलि असमर्थ छु, किनभने हामी जति सक्दो चाँडो कार्यक्रमलाई अगाडि बढाउन चाहन्छौँ, किनभने हामीसँग धेरै आइटमहरू छ। यो सबै आइटमहरू हामी यहाँ पस्किन खोज्दैछौँ र सबै साथीभाइहरूलाई म धेरै धेरै धन्यवाद ज्ञापन गर्न चाहन्छु। यस कार्यक्रमलाई जुन रूपमा मुख्य लिडरसिप लिएर सञ्चालन गर्नुभएको म हाम्रो यस क्लबका यो कल्चरल कोअर्डिनेटर नवीन राणाज्यूलाई म विशेष धन्यवाद दिन चाहन्छु। अनिताजीलाई पनि विशेष धन्यवाद दिन चाहन्छु। हाम्रो राजकुमार भाइहरू हुनुहुन्छ, जस्तै हाम्रो अनिल अधिकारी हुनुहुन्छ, राजु अधिकारी हुनुहुन्छ, त्यस्तै गरेर हाम्रो कृष्ण गिरी हुनुहुन्छ, त्यसपछि त्यस्तै गरेर हाम्रा यो भीम सुब्बाजी हुनुहुन्छ, शेखर दाई हुनुहुन्छ। सबैलाई म हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। यो साथ सधैँ रहिरहोस्। हाम्रो 2 वर्षको कार्यकाल छ। यसै गरेर हामीले सबैभन्दा धेरै ठुलो कार्यक्रम प्रस्तुत गरेर धेरै रमाइलो कार्यक्रम प्रस्तुत गर्न सक्षम हुन्छौँ भन्ने मैले आशा गरेको छु। यति भन्दै मेरो दुई शब्द कार्यक्रमलाई यहीँ टुङ्ग्याउँदछु। धेरै धेरै धन्यवाद। यो हाम्रो कार्यक्रमलाई साथ दिनुहोला, रमाउनुहोला, हाँस्नुहोला है त। धन्यवाद।
धेरै धेरै धन्यवाद आदरणीय दर्शकवृन्दहरू। तपाईँहरूलाई भर्खरै राम रवानीजीले भन्नुभए जस्तै आजको कार्यक्रमको तपाईँहरूको सञ्चालक अनि एकमात्र माध्यम जिना केसी र म भीमसेन गुरुङ आजको कल्चर कार्यक्रम लिएर तपाईँहरू समक्ष उपस्थित भइसकेका छौँ। माहौल निकै नै बढ्दो भइरहेको छ। दर्शकहरूको मैले भिड पनि बढिरहेको देखेको छु। अन्ट्रे खाएर पक्कै पनि तपाईँहरू स्वादिष्ट भएर बसिरहनु भएको छ भन्ने मैले अनुमान लगाएको छु। ब्याकस्टेज हामी पनि त्यही काम अहिले गरिरहेका छौँ। साँच्चै पनि दसैँ नै आएको आभास भइरहेको छ दर्शकवृन्द, तपाईँहरू समक्ष आज यसरी उभिन पाउँदाखेरि। अबको कार्यक्रम अब हामी ढिला नगरिकन अगाडि बढाउनु पर्दाखेरि त्योभन्दा पहिले म तपाईँहरूलाई एउटा जानकारी दिन चाहन्छु। विदेशमा बसेर नेपाली भाषा बोल्नु, सिक्नु अनि नेपाली स्कुल जानु हामी सबैको लागि नौलो कुरा हुन सक्छ दर्शकवृन्द। तर ग्रान्डभिल शब्दमाला स्कुलले यो कार्यलाई सफल गराइरहेको धेरै भइसकेको छ। आजको हाम्रो न्यू जेनेरेसनको लागि नेपाली कला अनि नेपाली संस्कृति के हो त भनेर हामी जस्ता अग्रजहरूले नै उनीहरूलाई अगाडि लिड गराउनु पर्छ भन्ने हाम्रो पनि मान्यता रहेको छ। आजको यस कार्यक्रमको सञ्चालक जिना केसी र म भीमसेन गुरुङ मात्र नभएर अपकमिङ न्यू जेनेरेसन्सलाई पनि हामीले यो स्टेजमा एज अ एमसीमा तपाईँहरू समक्ष ल्याउने कोसिस गरेका छौँ। उहाँहरूलाई प्लिज सपोर्ट गरेर उहाँहरूलाई हौसला बढाइदिनु हुनु भन्ने हार्दिक र विनम्र अनुरोध पनि हामी यसै मार्फत गर्न चाहन्छौँ।
दर्शक महानुभावहरू, अबको हाम्रो पहिलो प्रस्तुति काली डान्स रहेको छ। भीमसेनजी, के हो त यो काली डान्स?
पक्कै पनि नवरात्रि हुन्छ दर्शकवृन्द, 9-10 दिनसम्म हामीले भगवानको पूजा गर्छौँ। रामले रावणको वध गरेको या कालीले शिवजीमाथि जित प्राप्त गरेको हामीलाई पक्कै पनि थाहा छ। आजको यो कार्यक्रममा हाम्रो ओपनिङ डान्स लिएर आउँदै हुनुहुन्छ अनिताजी। अनिताजी कुनै कुनै पनि कार्यक्रममा आफ्नो भरतनाट्यमको शैली लिएर अगाडि उपस्थित हुनुहुन्छ। उहाँले उमेर 4 वर्षदेखि नै आफ्नो स्कुलमा नाच्न सुरु गर्नुभएर इन्डियाको कलकत्तामा भरतनाट्यममा विशेष ट्रेनिङ पनि लिनुभएको छ। तपाईँहरू समक्ष हाम्रो अनिताजी आजको यो साँझमा काली नृत्य लिएर उपस्थित हुन लाग्नु भएको छ।
दर्शक महानुभावहरू, इङ्ग्लिसमा भन्नुपर्दाखेरि Goddess Kali is an incarnation of the goddess Durga. She was created to defeat the demons. She is popularly known for her anger and slaughtering the demons. Kali was rampaging out of control after destroying many demons. Lord Shiva, fearing that Kali would not stop until she destroyed the world, could only think of one way to pacify her. He lay down on the battlefield so that she would have to step him. Seeing her consort under her foot, Kali realized that she had gone too far and calmed her down. Coming up is the Kali dance by Anita Nepal, who will be depicting Goddess Kali's anger and the killing of the demon. Please welcome on stage with a big round of applause, Mrs. Anita Nepal. Thank you.
Nepal, what a beautiful performance. नमस्ते दर्शक महानुभावहरू, मेरो नाम अनुष्का पोखरेल हो र म अहिले अल्फा ओमेगा सिनियर कलेजमा 12 कक्षामा पढिरहेको छु। अबको हाम्रो प्रस्तुति शब्दमाला नेपाली स्कुलबाट एउटा नृत्य हुन गइरहेको छ। स्वीकारौँ यो रोमाञ्चक नृत्य। धन्यवाद।
कति राम्रो पर्फर्मेन्स नृत्य। तपाईंहरूलाई मन पर्‍यो? नमस्ते, मेरो नाम आकृष नेपाल हो। म 13 वर्षको हुँ। म ग्रान्डभिल बोइज हाई स्कुल कक्षा 7 मा पढ्छु। दर्शक महानुभावहरू, तपाईंहरूलाई नाच कतिको मनपर्छ? मलाई त साह्रै मनपर्छ। Please welcome on stage Ahana Kafle and Sheila Bhattarai performing to the wonderful song मलाई पुगेन।
गरम यो अग्नि जस्तै, छप्पन यो इन्द्रेणी झैँ, चम्किलो जुन जस्तै। मलाई पुगेन, पुगेन यो बैसले, मलाई पुगेन, पुगेन यो बैसले, मलाई पुगेन, पुगेन यो बैसले, मलाई पुगेन, पुगेन यो बैसले। खै किन हो किन, खै किन हो किन। धरतीमा छैन अडिँदैन पाउ, उड्दैछ मन यो माथि। बादललाई छेडी तारालाई भेटी जुनसँगै हाँस्छु साथी। धरतीमा छैन अडिँदैन पाउ, उड्दैछ मन यो माथि। बादललाई छेडी तारालाई भेटी जुनसँगै हाँस्छु साथी। सागरमा डुबे पनि प्यास अझै छ उस्तै, मोती नै भेटे पनि सपना अधुरो उस्तै। मलाई पुगेन, पुगेन यो बैसले, मलाई पुगेन, पुगेन यो बैसले, मलाई पुगेन, पुगेन यो बैसले, मलाई पुगेन, पुगेन यो बैसले। खै किन हो किन, खै किन हो किन। हर सोच नौलो, हर चिज नौलो, हर दिन लाग्छ नौलो, हर धुन नौलो, हर सुर नौलो, उमङ्ग नौलो नौलो। हर सोच नौलो, हर चिज नौलो, हर दिन लाग्छ नौलो, हर धुन नौलो, हर सुर नौलो, उमङ्ग नौलो नौलो। हामी फक्रे पनि रहर अझै छ उस्तै, परी नै बने पनि श्रृङ्गार अधुरो उस्तै। मलाई पुगेन, पुगेन यो बैसले, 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 मलाई पुगेन, पुगेन यो बैसले।
पक्कै पनि तपाईँहरूलाई भर्खरको डान्स मन पर्यो होला। पुगेन, पुगेन मलाई यो बैसले। जिना, तिमीलाई तिम्रो जिना, तिम्रो बैसले पुगिरहेछ कि छैन त?
No comments.
अबको हाम्रो प्रस्तुति रहेको छ एउटा मिठो अनि सुमधुर गीत। ट्र्याकमा गाउँदै हुनुहुन्छ हाम्रो आजको गायक प्रवेश अधिकारीजी। प्रवेश अधिकारीजी, please on the stage. Thank you.
प्रवेश अधिकारीजी।
हट्यो सारा हिलो मैलो, आयो नेपालीको वर्ष, भवानीको भयो पूजा, चल्यो आनन्दको चर्चा। भवानीको भयो पूजा, चल्यो आनन्दको चर्चा। जता जाउँ त्यही भन्छन्, दसैँ आयो, दसैँ आयो। जता जाउँ त्यही भन्छन्, दसैँ आयो, दसैँ आयो। सबैको देखिँदै आयो उज्यालो चेहरा दङ्ग। सबै छन् अति आनन्दित, सबै छन् पिङमा लट्ठ। धन्यवाद।
सबैजनालाई विजयादशमीको धेरै धेरै शुभकामना छ। मेरो नाम चाहिँ प्रवेश अधिकारी हो र म आज एउटा गीत चाहिँ प्लिज ट्र्याक लगाइदिनु एउटा। सबैजना नाच्नुपर्छ है अगाडि आएर। बोर भयो जस्तो छ सबैजना। अलिकति ठुलो भयो। ट्र्याक लेभल अलिकति अप बनाइदिनु। सबैजना प्लिज अगाडि आइदिनु होला नाच्नुको लागि। है। हिजो छुटेदेखि आज हो बल्ल बल्ल भेट भो। हिजो छुटेदेखि आज हो बल्ल बल्ल भेट भो। बाँचियो कसरी यतिसम्म हो, धेरै पछि भेट भो, बल्ल बल्ल भेट भो, दर्शन नमस्ते। ए, धेरै पछि भेट भो, दर्शन नमस्ते। लौ त आँखालाई आँखैको दर्शन नमस्ते, लौ त ओठलाई ओठैको दर्शन नमस्ते। ए दर्शन नमस्ते, हो दर्शन नमस्ते, हो धेरै पछि भेट भो, दर्शन नमस्ते। ए बल्ल बल्ल भेट भो, दर्शन नमस्ते। अगाडि प्लिज आइदिनु होला नाच्नुको लागि। माया के र हजुर बिना, साथ बिना, मात बिना। माया के र हजुर बिना, साथ बिना, मात बिना, मुटु के र धड्कन बिना, कम्पन बिना, तडपन बिना। लौ त मुटुलाई मुटुको दर्शन नमस्ते, लौ त आँखालाई आँखैको दर्शन नमस्ते। ए दर्शन नमस्ते, हो दर्शन नमस्ते, हो धेरै पछि भेट भो, दर्शन नमस्ते। ए बल्ल बल्ल भेट भो, दर्शन नमस्ते। सबैजना प्लिज अगाडि आइदिनु नाच्नको लागि प्लिज। खाली खाली भयो, गाउनै मन लागेन क्या। भेटिँदाको भेट मिठो, छुवाई मिठो, रुवाई मिठो। हो भेटिँदाको भेट मिठो, छुवाई मिठो, रुवाई मिठो। मस्त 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 खबर, दिँदा मिठो, लिँदा मिठो। लौ त दिनेलाई लिनेको दर्शन नमस्ते, लौ त लिनेलाई दिनेको दर्शन नमस्ते। ए दर्शन नमस्ते, हो दर्शन नमस्ते, हो धेरै भेट भो दर्शन नमस्ते, ए बल्ल बल्ल भेट भो दर्शन नमस्ते, धेरै पछि भेट भो दर्शन नमस्ते। सबैजना। बेहोस पछि त होसमा आउँदा क्या दामी भो, बेहोस पछि त होसमा आउँदा क्या दामी भो, बेहोस पछि त होसमा आउँदा क्या दामी भो। यहाँ पिउनेमा पिलाउनेको पो क्या बदनामी भो, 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 यहाँ पिउनेमा पिलाउनेको पो क्या बदनामी भो। बेहोस पछि त होसमा आउँदा क्या दामी भो, क्या दामी भो, बेहोस पछि त होसमा आउँदा क्या दामी भो। यहाँ पिउनेमा पिलाउनेको पो क्या बदनामी भो, यहाँ पिउनेमा पिलाउनेको पो क्या बदनामी भो। सबैजना ताली प्लिज। ताली बजाइदिने प्लिज, प्लिज, प्लिज। नाच्न नआए पनि ताली बजाइदिनु। बाहिर अमृत लेखे पनि भित्र भने विषादी रहेछ, भित्र भने विषादी रहेछ। ओ बाहिर अमृत लेखे पनि भित्र भने विषादी रहेछ, भित्र भने विषादी रहेछ। माया अमृत पिएदेखि जिन्दगी क्या बिरामी भो, माया अमृत पिएदेखि जिन्दगी क्या बिरामी भो, माया अमृत पिएदेखि जिन्दगी क्या बिरामी भो, माया अमृत पिएदेखि जिन्दगी क्या बिरामी भो। यहाँ पिउने म पिलाउनेको पो क्या बदनामी भो, यहाँ पिउने म पिलाउनेको पो क्या बदनामी भो। बेहोस पछि त होसमा आउँदा क्या दामी भो, क्या दामी भो, बेहोस पछि त होसमा आउँदा क्या दामी भो। यहाँ पिउने म पिलाउनेको पो क्या बदनामी भो, यहाँ पिउने म पिलाउनेको पो क्या बदनामी भो। ताली प्लिज, ताली प्लिज, ताली प्लिज, ताली। घात गर्छौ माफी दिन्छु, फेरि गर्छौ बदमासी बदमासी, फेरि गर्छौ बदमासी बदमासी। ओ घात गर्छौ माफी दिन्छु, फेरि गर्छौ बदमासी बदमासी, फेरि गर्छौ बदमासी बदमासी। सनासो झैँ मन कस्ने जवानी क्या हैरानी भो, सनासो झैँ मन कस्ने जवानी क्या हैरानी भो, सनासो झैँ मन कस्ने जवानी क्या हैरानी भो, सनासो झैँ मन कस्ने जवानी क्या हैरानी भो। यहाँ पिउने म पिलाउनेको पो क्या बदनामी भो, यहाँ पिउने म पिलाउनेको पो क्या बदनामी भो। बेहोस पछि त होसमा आउँदा क्या दामी, क्या दामी, क्या दशमी सबैजनालाई।
आदरणीय दर्शकवृन्द, रात बित्दैछ, तपाईँहरूको माहौल तातिँदैछ। It's really, really proud moment for us to announce this program here tonight. अबको प्रस्तुति रहेको छ।
अबको हाम्रो प्रस्तुति रहेको छ एउटा नृत्य, सुर्के थैली। दर्शक महानुभावहरू, Sarah, she's only 4 years old and she's the youngest participant from Granville. She had participated in Bal Pratibha in the Kids Talent Competition. Look at her, she's only 4 years old and she's gonna dance for us. Ladies and gentlemen, please, one more big, big applause for her, Please.
Shara. She's dancing for you. उहाँको गीतको बोल रहेको छ सुर्के थैली खै।
सुर्के थैली खै, भन सुर्के थैली खै, चौबन्दीमा कुनेको सुर्के थैली खै।
लैबरी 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 लै लै लैबरी लै लै लै, कुरुसैले बुनेको झुम्के रुमाल खै, झुम्के रुमाल खै, भन झुम्के रुमाल खै, रौँका तेरो बुनेको झुम्के रुमाल खै।
ओइ सानी बोल्छ्यौ लाजै नमानी, ओइ सानी गर्छ्यौ क्यारे बेइमानी, नखोज है न्यु रामा, नखोज है न्यु, नखोज है न्यु रामा, नखोज है न्यु।
रामसाइला ठेकाभित्र पानी, रामसाइला घुर्र घुर्र मदानी। के लाग्थ्यो र घिउ रामा, के लाग्थ्यो र घिउ, के लाग्थ्यो र घिउ रामा, के लाग्थ्यो र घिउ।
आनाकानी गर्छौ, पर पर सर्छौ, मन अन्तै साट्यौ कि? आनाकानी गर्छौ, पर पर सर्छौ, मन अन्तै साट्यौ कि? मलाई उल्लु बनाएर धोका दिन पो आँट्यौ कि? अझै हिसाब मिलाउनु छ झिक खाता बै। पटुकीमा सिउरेको सुर्के थैली खै, सुर्के थैली खै, भन सुर्के थैली खै, चौबन्दीमा कुनेको सुर्के थैली खै।
Okay, we all will dance together, okay? Just for a few seconds. One, two.
लैबरी लैबरी लै।
लैबरी लैबरी लै।
लैबरी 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 लै लै लैबरी लै लै लै।
पटुकीमा सिउरेको सुर्के थैली खै, सुर्के थैली खै, भन सुर्के थैली खै।
Let's welcome on stage Abhigya Dhakal and Diva Joshi to perform on this very upcoming popular song, Fantastic Wonderful Pani Paryo.
असिना झर्‍यो। धन्यवाद।
झमझमे रोजेर। पानी पर्‍यो, पसिना झर्‍यो, दाइको रुमाल भाउजूलाई मन पर्‍यो। पानी पर्‍यो, पसिना झर्‍यो, दाइको रुमाल भाउजूलाई मन पर्‍यो। ह्याप्पी, ह्याप्पी, तिमी भए ह्याप्पी, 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 म पनि ह्याप्पी, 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 तिमी भए ह्याप्पी, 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 म पनि ह्याप्पी, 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 तिमी भए ह्याप्पी, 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 म पनि ह्याप्पी, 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 तिमी भए ह्याप्पी, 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 म पनि ह्याप्पी। पानी पर्‍यो, पसिना झर्‍यो, दाइको रुमाल भाउजूलाई मन पर्‍यो। पानी पर्‍यो, पसिना झर्‍यो, दाइको रुमाल भाउजूलाई मन पर्‍यो।
नमस्ते दर्शक महानुभावहरू, मेरो नाम आहाना काफ्ले हो। म आर्थर फिलिप हाई स्कुलमा कक्षा 7मा पढ्दैछु। हजुरलाई अघि मैले नाचेको नृत्य कस्तो लाग्यो? मन पर्‍यो? Anyways, ladies and gentlemen, I'd like to welcome Ritesh on stage to perform on Yo Ke Bhayo. Thank you so much.
यो के भयो, मैले तिमीलाई चाहे, खुला आकाशमा तिमीलाई पाएँ। यो के भयो, मैले तिमीलाई चाहे, खुला आकाशमा तिमीलाई पाएँ। कोही बुझिदेऊ न, कोही सुनिदेऊ न, यो मनले तिमीलाई नै रोज्दछ। मलाई बुझिदेऊ न। विश्वास मेरो तिमी नै हो, माया मेरो तिमी नै छौ। विश्वास मेरो तिमी नै हो, माया मेरो तिमी नै हो। मेरो भनौँ नै तिमी नै हो, मेरो भनौँ नै तिमी नै हो। मलाई बुझिदेऊ न। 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 मलाई बुझिदेऊ न।
For a song performance, please welcome on stage Mr. Rabin Adhikari.
माछा पानीमा, माछा पानीमा, हे माछा पानीमा, माछा पानीमा। निष्ठुरीले छाडी गई, त्यही मोरीले रुवाई गई। निष्ठुरीले छाडी गई, त्यही मोरीले रुवाई गई। एक बारको जिन्दगानी, जिन्दगानी, जिन्दगानीमा, हे माछा पानीमा, माछा पानीमा।
गर्व गर्थे पराईको पो भइन्। आफू पनि माया दिन्थे उनी तारी गइन्, आफ्नो पनि गर्व गर्थे पराईको पो भइन्। चरी उड्यो रे, चरी उड्यो रे, चरी उड्यो रे, चरी उड्यो रे। बेमोरीलाई सम्झी सम्झी, बेमोरीलाई पर्खी पर्खी रेल गुड्यो, रेल गुड्यो, रेल गुड्यो रे। हे माछा पानीमा, माछा पानीमा, हे माछा पानीमा, माछा पानीमा। सुन्नुहोस् त। सहरको नानी पानी यिनको भर हुन्न, बुढाबाले भन्ने गर्थे यिनलाई छुन हुन्न। नानी पानी यिनको भर हुन्न, बुढाबाले भन्ने गर्थे यिनलाई छुन हुन्न। ए हावा सरर, हावा सरर, ए हावा सरर, हावा सरर। निर्मोहीलाई सम्झिबस्छु, त्यनीहरूलाई सम्झिबस्छु, निष्ठुरीलाई सम्झिबस्छु, तेमोरीलाई सम्झिबस्छु, सधैँ सधैँ रुन्छु झर, रुन्छु झरर। हे माछा पानीमा, माछा पानीमा, हे माछा पानीमा, माछा पानीमा। निष्ठुरीले छाडी गई, तेमोरीले रुवाई गई, निष्ठुरीले छाडी गई, तेमोरीले रुवाई गई, एक बाटो जिन्दगानी, जिन्दगानी, जिन्दगानीमा। माछा पानीमा, माछा पानीमा। Thank you, thank you. Happy Dashain, everyone.
अबको हाम्रो प्रस्तुति एउटा नृत्य रहेको छ, पूर्व पश्चिम rail, and it has been choreographed by you, isn't it?
हो, कुरा सही हो जिना। अब आउने प्रस्तुति रहेको छ पूर्व पश्चिम रेल, अनि यो नृत्यको निर्देशन मैले गर्ने अवसर पाएको छु यसपालि। यो नृत्यमा नृत्य गर्दै आउनुहुनुहुन्छ
हाम्रो विनिता श्रेष्ठजी, रेणुका श्रेष्ठजी, गङ्गा रुवालीजी, निरु थापाजी, सुबिन थापाजी र कल्पना राणाजी। यो नृत्य लिएर पूर्व पश्चिम रेल।
दर्शक महानुभावहरू, मेरो नाम शिला भट्टराई हो। म अहिले कक्षा 8मा सेफ्टन हाई स्कुलमा पढ्दैछु। म त आज एकदम राम्री भएकी छु यो साडीमा, यो प्रोग्रामलाई, होइन त? हाम्रो साथी विभूति पनि एकदम राम्री भएकी छ यो नृत्यको लागि हजुरहरूलाई। Please welcome Vibhuti on stage to perform her dance on राम्री पनि भएकी छु।
राम्री पनि भएकी छु, पिरती नि लाकी छु, मनको राजालाई दिलैमा राख्या छु, चोरी लाग्ला कतै डराइराख्या छु। हे राम्री पनि भएकी छु, पिरती नि लाकी छु, मनको राजालाई दिलैमा राख्या छु, चोरी लाग्ला कतै डराइराख्या छु। हो, राम्री पनि भएकी छु।
कस्तो राम्रो नृत्य है, Chris.
Thank you. Ahana, have you heard of this new song, Nira Jaile Risauni?
Yes, it's catchy. However, I like this one better by Raghu Jugjali.
Well, we all can listen to it right now.
दर्शक महानुभावहरू, म रघु जुगजलीजीलाई स्टेजमा निम्त्याउन चाहन्छु। धन्यवाद।
Please welcome Raghu Jugjali ji on the stage.
निर जहिले रिसाउने, निर जहिले रिसाउने, निर कहिले होला मायासँग माया मिसाउने। मै हुँ फकाउने, सधैँ मै हुँ फकाउने, मै रिसाउँदा माया फेरि कसले बचाउने निर, कहिले बचाउने निर, कहिले होला मायासँग माया मिसाउने। नमस्ते सबैजनालाई।
आउँदै गरेको चाहिँ विजयादशमीको उपलक्ष्यमा हार्दिक हार्दिक मङ्गलमय शुभकामना टक्र्याउँदछु र सबैको आउँदो समय फलोस् फुलोस्, यही कामना गर्दछु।
हे तुलसी आँगनमा रोपौला, जीवनभरि छातीमा राखी मायाले छोपौला।
तालीले भए पनि साथ दिनु है।
तिम्रो त्यो मनमा मेरो पिरती कुन दिन फुल्ने हो। मलाई सम्झेर संसारलाई तिमी कुन दिन भुल्ने हो। तिम्रो त्यो मनमा मेरो पिरती कुन दिन फुल्ने हो। मलाई सम्झेर संसारलाई तिमी कुन दिन भुल्ने हो। हे तुलसी आँगनमा रोपौला, हे तुलसी आँगनमा रोपौला, जीवनभरि छातीमा राखी मायाले छोपौला। जीवनभरि छातीमा राखी मायाले छोपौला। तिम्रो त्यो मनमा मेरो पिरती कुन दिन फुल्ने हो। माया माया भन्दा भन्दै तिम्रो पछि लागे, ओ माया माया भन्दा भन्दै तिम्रो पछि लागे। देवी देउतासँग सधैँ तिमीलाई मागे, ओ देवी देउतासँग सधैँ तिमीलाई मागे। ओ तुलसी आँगनमा रोपौला, ओ तुलसी आँगनमा रोपौला, जीवनभरि छातीमा राखी मायाले छोपौला। जीवनभरि छातीमा राखी मायाले छोपौला। तिम्रो त्यो मनमा मेरो पिरती कुन दिन फुल्ने हो।
मलाई चाहिँ तपाईँहरूको तालीले चाहिँ साथ दिनुहोला।
बाटो मुनिको फुल झैँ ओइली झर्छु कि म, ओ बाटो मुनिको फुल झैँ ओइली झर्छु कि म। तिम्रो सपना बुन्दा बुन्दै यसै मर्छु कि म, ओ तिम्रो सपना बुन्दा बुन्दै यसै मर्छु कि म। ए तुलसी आँगनमा रोपौला,
छातीमा राखी मायाले छोपौला, जीवनभरि छातीमा राखी मायाले छोपौला। तिम्रो त्यो मनमा मेरो पिरती कुन दिन फुल्ने हो, संसारलाई भुल्ने हो, मायामा भुल्ने हो। Thank you. उपहार लिएर आएँ, सुनिदिनु होला, तालीले साथ दिनु होला। धन्यवाद। फैलियो मायालु सरी कहिले घटेन, फैलियो मायालु सरी कहिले घटेन। कहाँ राखु तिम्रो याद दिलमा अटेन, फैलियो मायालु सरी कहिले घटेन। अमृत भन्दा मिठो लाग्छ मधुर त्यो बोली, अमृत भन्दा मिठो लाग्छ मधुर त्यो बोली। बग्न थाल्यो जिन्दगीमा उमङ्गको खोली, बग्न थाल्यो जिन्दगीमा उमङ्गको खोली। फैलियो मायालु सरी कहिले घटेन, फैलियो मायालु सरी कहिले घटेन। भेटु भेटु लाग्छ तिमीलाई गोधुली साँझमा, रम्दैन यो मन जब फुल फुलैको माझमा, रम्दैन यो मन जब फुल फुलैको माझमा। पहिले यो मायालु सरी कहिले घटेन, पहिले यो मायालु सरी कहिले घटेन। कहाँ राखु तिम्रो याद दिलमा अटेन, पहिले यो मायालु सरी कहिले घटेन, कहिले घटेन। आउँदै गरेको चाहिँ दसैँको फेरि पनि तपाईँहरूलाई सबैलाई शुभकामना दिन चाहे। Thank you, thank you.
Anushka, तिमीले मारुनी नृत्य देखेको छौ? मैले त छैन।
मैले नि छैन, but if given the opportunity, I would love to perform in one.
Could you please let me know if you do perform in one, because I love to as well.
Sure thing. दर्शक महानुभावहरू, म अब स्टेजमा निम्ताउन चाहन्छु बलराम घिमिरे, सुनिता थापा, बसु थापा र दिपेन बानियालाई।
स्वीकारौँ यो धमाकेदार नृत्य, कोरियोग्राफर दिपेन बानिया।
धन्यवाद।
आकाशैको कालो बादल कि बाँचिन्छ लैलै, सम्झना नै मिठो हुन्छ, जुनी जुनी साँचिन्छ लैलै, यही मिठो सम्झनाले। यही मिठो सम्झनाले दुःख पीर सबै भुलेर, दुःख पीर सबै भुलेर परदेशबाट फर्किआयौँ आफ्नै प्यारो माटो सम्झेर। परदेशबाट फर्किआयौँ आफ्नै प्यारो माटो सम्झेर। परदेशबाट फर्किआयौँ आफ्नै प्यारो माटो सम्झेर।
हामीलाई त लाग्छ नि आफ्नै गाउँको पानी रसिलो।
परदेशबाट फर्किआयौँ आफ्नै प्यारो माटो सम्झेर।
You all have been a really wonderful audience. यसै गरी म आज यस पालिको दसैँको कार्यक्रम यहीँ सुल्ट्याउन चाहन्छु। तबसम्मको लागि म लगायत जिना केसीको तर्फबाट तपाईँहरू समक्ष बिदा माग्न चाहन्छु। धेरै धेरै धन्यवाद।
Please enjoy the live music and see you all next year. Thank you very much.
धेरै वर्षपछि गीत गाउँछु भन्ने जमर्को कसेको छु। आशा छ यहाँहरूलाई मनपर्ने गीत गाउन सक्छु होला। म सधैँ मेरो ब्यान्ड 26 सनसँग गाउने गर्थेँ, तर समय र यो जिन्दगीको दौरानले गर्दाखेरि चाहिँ 26 सन अहिलेको लागि चाहिँ सकिसकेको चाहिँ छैन, अलिक विश्राम चाहिँ गरिरहेको छ। त्यसैले 26 सनको म एक्नोलेज गर्न चाहन्छु। छोरा कबिन राणाले बेस गिटार बजाउँदैछ। Can we have a round of applause, please? र बाँकी वाद्यवादनमा मलाई साथ दिँदै हुनुहुन्छ हाम्रै ग्रान्डभिल वरपरका भाइहरू र भाइहरूको ब्यान्डको नाम हो रिबोर्न, सुजन श्रेष्ठ। र रिबोर्नको हाम्रो ड्रममा हुनुहुन्छ सुनित श्रेष्ठ र अर्को गिटारमा हुनुहुन्छ दिवेश श्रेष्ठ। र आजको यो साँझमा यो लाइभ पर्फर्मेन्समा मलाई साथ दिँदै हुनुहुन्छ बाँसुरी बजाएर रघु जुक्जाली।
लाहोर पसे परे, हे भैँसमा लाहोर पसे परे सुनतलीमा। 16 वर्षे उमेरैमा, हे 16 वर्षे उमेरैमा सुनतलीमा म पनि झिल्के हुँदो, मार्यो नि मायाले मार्यो। सुनतलीमा म पनि झिल्के हुँदो, मार्यो नि मायाले मार्यो।